हाम्रो हिमचुली युवा क्लब आयोजक टिम ए र धरगाउँ आयोजक धरगाउँ।
बुढो टिम त भइगयो कति गर्दा।
यो जिल्लालाई पनि छोटो खाले मोटो खाले के रिजा मैले मिले खाना दिदी त ठिकै आ।
होगा होगा होइन सर। ल ल दौड रनिङ। ढड्गाउँ र पङ्गा आयोजक टिम को चाहिँ अब प्रतिस्पर्धा हुँदैछ, फर्स्ट र सेकेन्डको लागि लड्दैछन्। अब चाहिँ बाजी चाहिँ फर्स्ट कसले मार्ने हुन्, कसको एनर्जी बढी छ है। ल ल ल ल ल एकदम।
हेलो हरि भाइ, थोरै पानी खाना साथीहरू, थोरै पानी आइदिनु है।
ए दुइटै लाइभ बनाइदिने हो, अब दुइटै नै कसरी बनाइदिउँ त?
थोरै पानी।
एउटा पोजिसनवाला अर्को बनाइदिउँ न नि, अब दुइटै। ल उहाँले बनाउँछन् त, उनी रेखा नि रेखा यिनी गर्दैन होला। ल दुइटै आइफोन क्वालिटी रहेछ एकदम बवाल। यस जनजाति गाउँपालिका वडा नम्बर 8 पङ्कको आयोजक टिम ए र
माथि नम्बरिङ
जनजाति गाउँपालिका वडा नम्बर 9 का ढड्गाउँको टिम ए को चाहिँ अब फर्स्ट सेकेन्डको लागि चाहिँ प्रतिस्पर्धा हुँदैछ। अब चाहिँ बाजी 9 नम्बर वडाका ढड्गाउँ टिमले मार्छ कि या हाम्रो आयोजक टिम पङ्गले मार्छ, त्यो चाहिँ खेल हेर्न बाँकी नै छ फर्स्ट सेकेन्डको लागि।
रेडी रेडी रेडी। माथि नम्बरिङमा नरेन्द्र हो। आयोजक टिमले पङ्कले खाता खोलेको छ।
खाता खोल्न सफल भएको छ पङ्गको आयोजक टिम ए।
बल फेरि आयोजक एलाई परेको छ। नम्बर 2 नोटिस र डिस्टर्ब नगराउँ, नबोलाउँ नबोलाउँ, खेलाडी नबोलाउँ। राम्रो प्रहार आयोजक एले नम्बर थपेर 3 बनाएको छ भने धनगाउँ ए यो खाता खोल्न सकेको छैन। बलको बाहिर जान पुगेछ। धनगाउँले पनि खाता खोलेर 1 बनाएको छ भने पङ्क आयोजक ए 3। साथै राम्रो बल भएको छ यता। धनगाउँले नम्बर थपेर 2 बनाएको छ। पङ्क आयोजक ए 3, धनगाउँ 2। बल बाहिर गएको छ। थोरै सबै बाहिर आइदिन्छ, अलिकति बाहिर आइदिनु, अलिकति बाहिर आउनुहोस् खेलाडी, ट्रक ट्रक गाडी बाहिर आउनु।
तुङ्गतर्फ विशेषले तुङ्गतर्फ 45 0 गरिसक्नु भएको छ। खेलौँ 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 खेलौँ। म त्यस्तो नबोलाउन न। बाहिर बाहिर जान खोजे। अब त नम्बर चाहिँ ढड्गाउँले थपेछ। ढड्गाउँ 4, सोमगाई 5। हाम्रो आयोजक टिमका साथीहरू धन्यवाद। युवा कमिटी खेलाडी धन्यवाद भन्थे, तर बल म्यानेजरले ल्याउनुबाट बचाउनु भएको छ। ढड्गाउँ 4। राम्रो पनि भाग्य पनि हानी ढड्गाउँ टिमले चाहिँ रहेका तुङ्गतर्फ नम्बर 15। टाइम मागेको छ ढड्गाउँ टिमले। बाहिर बाहिर आउने। 9 नम्बर फेरि आयोजक बाहिर जानु थप्न सफल भएको छ। 5-4, 5-4।
ल हाम्रो गुरु कमरेड मजाले
अहिले जुनीचाँदे गाउँपालिका वडा नम्बर 8मा हिमचुली युवा क्लबद्वारा भलिबल प्रतियोगिता आयोजना हुँदैछ।
बल चाहिँ बाँकी छ। 5-8, ढड्गाउँ 5, सोमगाई 8।
उक्त आयोजनाको अहिले फाइनल म्याच। हामी सेतो जर्सीमा जुनीचाँदे गाउँपालिका ढड्गाउँको टिम छ भने अर्को चाहिँ जुनीचाँदे 8 नम्बरकै आयोजक ए टिम रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ म्याचको हामी अन्तिमतिर छौँ। हामीसँग
फर्स्ट र सेकेन्डको लागि लडाइरहेछन्।
बल तुङ्गा मित्राले फेरि फेरि छ।
बाजी चाहिँ कसले मार्ने त्यो थाहा छैन एकदम।
9, 9-5, 9-5। खेलाडी मित्रहरू संयम गरेर खेल्नु होला। कृपया शब्द शब्द बोल्न मिल्ने छैन। बल फेरि तुङ्गाले फेरि दिने गरेको छ तुङ्गाले। 10-5। आयोजक टिम ए 10, ढड्गाउँ ए 5। Half time difference. फेरि तुङ्गाले फेरि बल हुन दिँदैछ तुङ्गा। तुङ्गालाई गोल हो। बाहिर जानु बाहिर, बाहिर खेलाडी ओ बाहिर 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 गरी बाहिर। हो, ल सुरु गर्नुहोस्। तपाईँ हाम्रा साथीहरू बाहिर आउनु त बाहिर। ल खेलाडी साथी बाहेक अरू सम्पूर्ण साथीहरू बाहिर आउनु, कोर्टबाट बाहिर। हाम्रो आफ्नो तरिकाले खेल्नु पर्यो खेल्नुहोस्, यति त्यो भएन भने नो च्यालेन्ज। हेलो, खेल खेल्नुहोस्, रमाइलो हो, बोल्न मिल्दैन है खेलाडी साथीहरू। कसैसँग चक्करमा गरेर फाइदा हुनेवाला छैन।
लाइभ छ, लाइभ हेरौँ न त। विवादै भए हामी छोडिदिन्छौँ, लाइभ हेरौँ।
बाहिर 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 खेलाडी साथीहरू बाहिर बाहिर आउनु, खेलाडी सानो बाहिर। हेलो हेलो, छोटो बाहिर बाहिर आउनु, बाहिर बाहिर आउनु, बाहिर कसै बाहिर आउनु।
दर्शक पनि त हुनुहुन्छ त, नियम खै नियम विपरीत छ।
पोइन्ट थप्नु, पोइन्ट थप्नु माथि, पोइन्ट थप्नु, पोइन्ट माथि 13 पाउनु, 13 पोइन्ट 13 13 13 पाउनु, पोइन्ट बोलेर काम छैन, पोइन्ट 13 लेखाउनु पाउनु। दुई ठाउँमा लेखेको छ, तपाईँले लेखेको थिएन। विवाद भएको बेला पोइन्ट लेखेको थिएन, 10 विरुद्ध 11 भएको 13 हो, 13 टोली। धरगाउँले राम्रो खेल्न सफल भएको छ। 6-13। बल धरगाउँले लिएको छ। धरगाउँले फेरि 7 नराको छ भने आयोजक 13। फेरि धरगाउँले मौका थपेर 8 बनाएको छ। फेरि बाहिर बाहिर बल बाहिर लान सकेको छैन। 14-14 8, थोरै नम्बरिङमा थोरै प्रयास राम्रो बल पार्ने ढलगाउँले नम्बर थपेको छ 9-14। राम्रो प्रयास फेरि ढलगाउँले नम्बर बनाएको छ भने ढलगाउँ ए 9 फेरि कम्पेरिजन 6 पोइन्ट डिफरेन्स। राम्रो प्रयास, फेरि ढलगाउँले नम्बर थपेको छ पङ्गाउँ 10। आयोजक टिम हिन्चुली युवा क्लब ए 15। फेरि 15 आयोजक एले नम्बर थपेको छ, नम्बर थपेर 16 बनाएको छ भने ढलगाउँ ए 10 6 पोइन्ट फरक। फेरि नम्बर थप्न सफल भएको छ आयोजक ए 17, ढलगाउँ ए 10। फेरि थपेको छ, नम्बर कन्टिन्यू भइराखेको छ। हिन्चुली युवा क्लबले नम्बर थपेको छ 18-10। राम्रो बल, राम्रो प्रहार, ढलगाउँले पनि प्रहार राम्रो उठिएको छ 11-18। ढलगाउँले नम्बर थपेको छ। फेरि अर्को प्रहार बाहिर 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 नबोलाउनु, बाहिर नबोलाउनु साथीहरू, नबोलाउनु, खेलाडी मित्रहरू नबोलाउ,
तपाईहरुले लाइभ सेयर फटाफट फटाफट गरिदिन सक्नुहुन्छ।
बाहिरको नबोलाउनु।
हाम्रो यस जुनचाँदे गाउँपालिका वडा नम्बर 8 मा चाहिँ यो पहिलो भलिबल आयोजनाको सबै चरण सकाएर अब फर्स्ट सेकेन्डको लागि चाहिँ प्रतिस्पर्धा हुँदैछ।
राम्रो प्रहार थियो, फेरि
यस जुनचाँदे गाउँपालिका वडा नम्बर 8 का आयोजक टिम र यस जुनचाँदे गाउँपालिका वडा नम्बर 9 का ढडगाउँका मित्रहरू हुनुहुन्छ, भलिबल खेलाडी मित्रहरू। अब यहाँमा चाहिँ या ढडगाउँले लिने कि ये हाम्रो पङ्गाको आयोजक टिमले लिने, त्यो चाहिँ प्रतिस्पर्धा खेल चाहिँ हेर्न बाँकी नै छ अझै।
फेरि हिन्चुली युवा क्लब नम्बर थपेको 11 ढलगाउँ 11। राम्रो प्रहार, फेरि ढलगाउँले आफ्नो पक्षमा बल दिएको छ। सँगै एक नम्बर थपेर 12 बनाएको छ ढलगाउँ ए। राम्रो प्रहार, राम्रो प्रयास। बल थोरै बाहिर बाहिर। राम्रो राम्रो ढलगाउँले फेरि नम्बर थपेको छ। ब्रेक के हो? 13-22, 13-22।
बल बाहिर जान पुगेको छ। बल बाहिर जान पुगेको छ। नम्बर बल बाहिर नम्बर ढड्गाउँ थपेको छ। राम्रो प्रहार आयोजक एले नम्बर थप्न सफल भएको छ। ओहो, प्रयास चाहिँ राम्रो थियो तर थोरै बल चाहिँ जालीमा जान पुगेछ। नम्बर देखिएन साथी हो। 24-14। ठिक छ साथीहरू, सामान्यतको रूपमा खेलौँ।
पहिलो गेम चाहिँ हाम्रो आयोजक टिम पङ्गले चाहिँ हात पार्न सफल भएको छ।
खेलाडी खेलाडीको फाइनल खेल हो।
अब सेकेन्ड गेम चाहिँ यता हात पारेर चाहिँ सकाउने हुन् कि फाइनल लड्ने हुन्, त्यो चाहिँ खेल हेर्न बाँकी नै छ।
माथि ढड्गाउँ बस्ने ठाउँमा साथीहरू बस्नु ठुलो नम्बर
प्रतिस्पर्धामै छ एकदम। यो लाइभलाई तपाईँहरूले फटाफट फटाफट सेयर गरिदिन सक्नुहुन्छ।
बाहिर बस्नु, बाहिर बाहिर कोचर बाहिर बस्नु त। कोचर बाहिर बाहिर थोरै बाहिर आइदिनु साथीहरू, बाहिर आइदिनु, बाहिर बाहिर बाहिर। फेरि पङ्कले खाता खोल्न सफल भएका,
पङ्गको आयोजक टिमले चाहिँ खाता खोल्न सफल भएको छ।
पङ्कले खाता खोल्न सफल भएको छ। बल फेरि पङ्कले आफ्नो हात पाएको छ, फेरि नम्बर 2 बनाएको छ भने ढड्गाउँले खाता खोल्न सकेको छैन। राम्रो प्रहार ढड्गाउँ टिमले प्रहार गरेको छ। यहाँ फाइनल खेल हो, फाइनलसम्म पुर्याउनु सक्छ। बाहिरको ठाउँमा थोरै बाहिर बस्नु। फेरि राम्रो प्रहार हामी थपेको नम्बर थपेको टिम ए पङ्क ए 3 ढड्गाउँ 1। प्रयास राम्रो थियो तर असफल भयो। फेरि पङ्क वार्ड नम्बर 4 1। आहा, प्रयास राम्रो थियो। ढड्गाउँ एले फेरि नम्बर 2 बनाएको छ, 2-4।
Power off. Bluetooth mode. Line in. Connected.
ढड्गाउँले number थप्न सफल भएको छ। राम्रो प्रहार 5-3।
परेको छ बल नम्बर थपेर 6-3 6-3 6-3 6-3। आहा, राम्रो प्लेस। ढडगाउँले नम्बर थपे 7-6। आहा, फेरि प्रयास राम्रो, थोरै अलिकति बाहिर गएको छ। 7-4। बल ढडगाउँलाई गएको छ, फालिनु परेको छ। ढडगाउँ ए 5, टिमको आयोजक ए 7। राम्रो प्लेस। टिमको फेरि नम्बर 8 बनाएको छ भने ढडगाउँ ए 5। राम्रो खेल्नु भएको कारणले बल बाहिर गएको छ।
Power off. Line on.
Time बाँकेको छ।
Enjoy music everywhere, anytime.
Bluetooth mode. Connected.
Enjoy music everywhere, anytime.
Line on. Bluetooth mode. Connected.
Enjoy music everywhere, anytime.
Bluetooth mode. Connected. Line on.
एकदमै राम्रो प्रहार भइरहेको छ। हाम्रो आयोजक ए 10, ढडगाउँ 7।
Power off. Line on. Line on.
तपाईहरुले फटाफट लाइभ सेयर गरिदिन सक्नुहुन्छ। यस जुनचाँदे गाउँपालिका वडा नम्बर 8 को यो पहिलो भलिबल आयोजना खुल्ला वडा स्तरीय खुल्ला भलिबल प्रतियोगिता 2082 साल कार्तिक 4 र 5 गतिको यो आजको चाहिँ फाइनल फर्स्ट र सेकेन्डको लागि चाहिँ प्रतिस्पर्धा हुँदैछ। यस जुनचाँदे गाउँपालिका वडा नम्बर 9 ढडगाउँका भलिबल खेलाडी मित्र र यही 8 नम्बर वडाका आयोजक टिमको चाहिँ प्रतिस्पर्धा एकदम फर्स्ट सेकेन्डको लागि चाहिँ घम्सा घम्सी हुँदैछ।
हाम्रो साउन्ड सिस्टमको अलिकति समस्या देखिएको छ साथीहरू, हाम्रो माइकहरू साउन्ड सिस्टम मजाले भन्ने अनुरोध गर्दछु म।
बाजी चाहिँ कसले मार्छ, बाँकी खेल हेर्न बाँकी नै छ। तपाईहरुले फटाफट लाइभ सेयर गरिदिन सक्नुहुन्छ।
राम्रो फेरि पुङ्कले नम्बर थपेको छ 15-9। फेरि पुरा राम्रो बल बाहिर गएछ। फेरि आयोजक ए नम्बर थपेर 17 बनाएको रहेछ, बनाइसकेको छ भने धडगाउँ ए 9 बाहिरका प्रचार एकदमै बल चाहिँ धडगाउँलाई गएको छ, बल धडगाउँलाई गएको छ। बल फेरि धडगाउँले नम्बर थपेर 11 बनाएको छ भने आयोजक ए 17। राम्रो राम्रो प्रहार, राम्रो प्रहार। 18-11। बल फेरि आयोजक पुङ्कलाई गएको छ, आयोजक एलाई गएको छ। 19-11। प्रयास लाग्यो तर बल त जालीमा जान पुगेछ। 20-11। बल फेरि बाहिर, बल ढडगाउँलाई गएछ, ढडगाउँलाई बल ढडगाउँलाई गएछ।
13-21, 13-21। फेरि बल ढड्गाउँलाई गएको छ। नम्बर सङ्ख्या 14 बनाएको छ भने आयोजक ए 21 पङ्क। बल फेरि बाहिर जान पुगेछ। 15-21। फेरि पङ्कले नम्बर थपेछ।
फटाफट फटाफट तपाईँहरूले लाइभ सेयर गरिदिन सक्नुहुन्छ। यस जुनचाँदे गाउँपालिका वडा नम्बर 8 मा यो पहिलो भलिबल प्रतियोगिताको फाइनल फर्स्ट सेकेन्डको लागि चाहिँ प्रतिस्पर्धा हुँदैछ।
22-15।
एकदम प्रतिस्पर्धात्मक
बल फेरि पङ्क गएको छ। पङ्क 23, ढड्गाउँ ए
खेल चाहिँ एकदम कडा कडा टिमहरू चाहिँ छनौट भइरहेछन्।
15।
अब फर्स्ट सेकेन्डको लागि पहिलो कुरो चाहिँ यहीँको आयोजक टिम र दोस्रो चाहिँ जुनचाँदे गाउँपालिका वडा नम्बर 9 का चाहिँ ढड्गाउँको खेलाडी मित्रहरू हुनुहुन्छ।
सेकेन्ड हाफ।
बाजे चाहिँ कसले हात पार्ने भन्ने अझै फिक्स डिसिजन भइरहेको छैन। यो फाइनल गेममा गएर फेरि यताउति हात पर्ने हो कि ए रेगुलर गएपछि यता हाम्रो आयोजक टिमले चाहिँ फर्स्ट र सेकेन्ड चाहिँ ढड्गाउँको खेलाडी मित्रहरू आउनुहुनेछ।
बल ढड्गाउँले पाएको छ। खेलाडी साथीहरू मार्फत 16-23।
तपाईँहरूले फटाफट फटाफट लाइभ सेयर गरेर यस जुनचाँदे गाउँपालिका वडा नम्बर 8 को भलिबल वडा स्तरीय खुल्ला
बल फेरि ढड्गाउँलाई गएको छ। 17-23, 17-23। बल पङ्कमा, बल पङ्कमा।
प्रतियोगितालाई चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनु हुनेछ।
लास्ट 17।
बल ल हाम्रो चाहिँ आयोजक टिमहरू बल कस्तो हाम्रो आयोजक टिमले चाहिँ एकदम
ग्राउन्ड मित्रहरू
भइरहेछ। आयोजक टिमले चाहिँ जित्नुभयो र 9 नम्बर एउटा ढड्गाउँको टोलीहरू चाहिँ सेकेन्ड आउनु भएको छ।
आयोजक टिम साथीहरू यहाँ सानो भइसकेको छ है त।
एकदम खुसीको कुरा।
सबैजना एकछिन बसिदिनु होला।
बवाल
हामी चाहिँ हप्ता मात्र टिम देखाउने समय आइसकेको छ।
यो लाइभलाई चाहिँ तपाईँहरूले फटाफट फटाफट सेयर गरिदिनु होला।
त्यसै
हाम्रो चाहिँ आयोजक टिम पङ्ग ए चाहिँ फर्स्ट आउन सफल र
प्रथम, द्वितीय र तृतीयलाई मात्रै सबै मैदानमा प्रस्थान हुनेछ। धन्यवाद। खेलाडी साथीहरू
यस जुनचाँदे गाउँपालिका वडा नम्बर 9 को नम्बर वडाका चाहिँ ढड्गाउँ टिम ए सेकेन्ड र मयनपाखाको ए टिम थर्ड आउन सफल भइरहेका छन्। एकदम खुसीको कुरा। लाइभ सेयर तपाईँहरूले फटाफट फटाफट गरिदिन सक्नुहुन्छ। ल मेरो फेसबुक पेज केबीआरसीलाई तपाईँहरूले धेरैभन्दा धेरै फलो गरिदिनु होला। तपाईँको मनमा लागेको कमेन्टहरू गर्न सक्नुहुन्छ। कमी कमजोरी केही होला मबाट, त्यसको लागि चाहिँ म क्षमा आभार गर्न चाहन्छु। किनकि हामी भर्खरको न्यू क्रिएटर हो, खासै त्यति हामी क्रिएटरको क्रिएटर होइन चाहिँ। किनकि हामी गाउँघरमा किनकि बसेको टाइममा किनकि यसो न अब यताउति हिँड्दाखेरि माइन्ड फ्रेसको लागि गर्ने हामी चाहिँ घरको चाहिँ बेरोजगारी युवा हो। घरतिर आफ्नो घरायसी खेतीपाती कृषि धन्दा अब यस्तै यो खेतीपाती गर्ने मान्छे हो। यसो बस्या टाइममा कहिले कसो हल्का यस्तै मनोरञ्जनको लागि यस्तै म चाहिँ कन्टेन्टहरू बनाउने गर्छु यताउति हिँड्दाखेरि।
हामी अबको यो कार्यक्रमलाई रूपमा हामी कार्यक्रमलाई
खासै म यसमा चाहिँ तीव्र चोइसको साथ लागि परेको छैन, तर मलाई हरेक कुरा कामहरू गर्नुपर्ने हुन्छ घरायसी पर्सनल आफ्नो कामहरू भएको कारणले खासैमा यस्तै हो।
टिम आयोजक टिम
यताउति घुम्दाखेरि यस्तै मनोरञ्जनको लागि गर्छु। त्यसको लागि चाहिँ केही कमी कमजोरी भए तपाईँहरूले क्षमा याचना गर्नुहुन्छ, तपाईँहरूले मिलाएर हेरिदिन सक्नुहुन्छ। यस्तै हो, न्यू क्रिएटर हो होइन, कन्टेन्ट क्रिएटर खासै त्यति अब रुचिका साथ गर्ने होइन, तर म किनकि यस्तै हो मनोरञ्जनको लागि गाउँघरको आफ्नो गाउँठाउँलाई चिनाउनको लागि चाहिँ सानोतिनो कन्टेन्ट बनाइराखेको छु। अब त्यस्तै हो, तपाईँहरूले यदि विचार लागे हेरिदिन सक्नुहुन्छ होइन। यस्तै हो, मबाट कमी कमजोरी पनि होला, किनकि अब पहिलो सबै किनकि पहिल्यै मान्छेले कुनै पनि सिकेर आउँदैन, तर काम गर्दा गर्दै सिक्ने हो। त्यसको लागि चाहिँ केही कमी कमजोरी भए तपाईँहरूले मिलाएर हेरिदिन सक्नुहुन्छ, क्षमा याचना चाहन्छु म। बाँकी हाम्रो पङ्गा 8 नम्बर वडाको टिम चाहिँ
हामी समापन कार्यक्रम गर्नेछौँ
आयोजक टिम फर्स्ट र सेकेन्ड चाहिँ हाम्रो यही 8 नम्बर वडा मैनपाखा
गराउनुहुनेछ।
र थर्ड चाहिँ हाम्रो यही 9 नम्बर वडा ढडगाउँको,
समापन हुने भएको तपाईँहरू सबैजनाको उपस्थिति त्यतिकै महत्त्वपूर्ण छ।
सेकेन्ड चाहिँ ढडगाउँ
त्यसैले तपाईँहरू धैर्यताका साथ वरिपरि बसिदिनु होला।
9 नम्बर वडाको टिमहरू भलिबल मित्रहरू हुनुहुन्छ भने थर्ड चाहिँ मैनपाखा हाम्रै 8 नम्बर वडाको टोली लिएर आउन सफल भएका छन्। बाँकी चाहिँ अब
लागि सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
लाइभ चाहिँ अब म फिनिस गर्न चाहन्छु। बाँकी चाहिँ हाम्रो अरू अब
सबैजनाले सिँढीमा बस्नु होला।